कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय आनन्द कुमार श्रेष्ठज्यू, विशिष्ट अतिथि प्रेस चौतारी नेपालका केन्द्रीय महासचिव हिरामान लामाज्यू, र यहाँ मञ्चमा आतिथ्यता ग्रहण गरिरहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, पत्रकारको विभिन्न सङ्गठनहरूमा आबद्ध सम्पूर्ण अग्रज अगुवा पत्रकार साथीहरू र सहभागी सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई म नेकपा एमालेको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला प्रेस चौतारी नेपालका महासचिवलाई म जिल्ला पार्टीको तर्फबाट औपचारिक हिसाबले स्वागत गर्न चाहन्छु र तपाईँको आगमनले प्रेस चौतारी सँगसँगै सिङ्गो पत्रकारिता जगत उत्साहित भएको महसुस गर्न सकोस्, म त्यो अपेक्षा राख्छु। र 28औँ स्थापना दिवस हामी मनाइराखेका छौँ। यहाँ तपाईँले धेरै कुराहरू राख्नु भएको छ। यो 28 वर्षको यात्रा विभिन्न दुःख सुखहरू पार गर्दै, विभिन्न उतार चढावहरू पार गर्दै यहाँसम्म आइपुगेको छ। तपाईँहरूले बिहोर्नु भएको छ र समग्रतामा मलाई के लाग्छ भने पत्रकारिता जगत उज्यालोतर्फ नै अगाडि बढिरहेको छ। केही कमी कमजोरीहरू हुन सक्छन्, केही अप्ठ्याराहरू हुन सक्छन्, त्यहाँभित्र पनि केही हामीले शुद्धिकरण सुदृढीकरणका कुराहरू हुन सक्छन् र आम रूपमा प्रेस चौतारी नेपाल र सिङ्गो पत्रकारिता जगत हिजोभन्दा थप सशक्त हुँदै अगाडि बढिरहेको छ र यो अगाडि बढ्न सकोस्। म प्रेस चौतारी नेपाल र पत्रकारिता जगतलाई यहाँहरूको स्थापना दिवसको अवसरमा हार्दिक शुभकामना दिन चाहन्छु र यो जहाँसम्म आइपुग्नु भएको छ त्यसका निम्ति तपाईँहरूलाई बधाई दिन चाहन्छु। र अर्को प्रेस चौतारी विशेष पत्रकारिता पुरस्कार 2082बाट पत्रकार नवराज श्रेष्ठ यसको हकदार यो पुरस्कार लिँदै हुनुहुन्छ। म उहाँलाई बधाई दिन चाहन्छु र एउटा हक्की स्वभावको स्पष्ट पत्रकारको रूपमा पनि नवराज श्रेष्ठ चिनिनुहुन्छ। हामीसँग पनि कहिलेकाहीँ ठाकठुक्क नै पर्छ, पार्टीसँग पनि कहिलेकाहीँ ठाकठुक्क पर्छ, तर उहाँसँगको ठाकाठुक्क चाहिँ कस्तो छ भने उहाँसँगको ठाकाठुक्कले आगो निप्दैन, झन् आगो बल्छ। त्यो खालको स्वभाव नवराजजीसँग छ। यो पत्रकारिता पुरस्कार यहाँले पाउनुभएको छ, पार्टीलाई एकदम खुसी लागेको छ। म तपाईँलाई हार्दिक बधाई दिन चाहन्छु र यसले तपाईँलाई थप जिम्मेवार र अगाडि बढ्नको निम्ति अझ यसले एउटा प्रेरणा दिनेछ र पत्रकारिता जगतको एउटा उदयमान नाम हो नवराज श्रेष्ठ। त्यो हिसाबले आगामी दिनमा तपाईँलाई देख्न पाउनेछौँ। त्यो कुरा म यहाँलाई यस सन्दर्भमा बधाई र शुभकामना राख्न चाहन्छु। र अर्को धेरै विषयवस्तुहरू यहाँ आए, व्यावसायिक पत्रकारिताका सन्दर्भमा यहाँले धेरै कुराहरू राख्नु भएको छ। यो समाजको एउटा आर्थिक संरचना चेन्ज हुँदै गर्दाखेरि यो बिचमा यस्ता चाहिँ समस्याहरू आउँछन्, तर त्यसलाई फेरि समाधान गरेर अगाडि जानको निम्ति तपाईँ पत्रकार साथीहरूको बिचमा यसको विषयमा गहन छलफल हुनेछ र एउटा सकारात्मक बाटो निकाल्दै रामेछापको पत्रकारहरू भनेपछि सबै पत्रकार साथीहरू जो जो हुनुहुन्छ, पत्रकार साथीहरूले बोलेको कुरा, लेखेको कुरा, तपाईँले अगाडि ल्याएको विषयवस्तुहरूका सन्दर्भमा मानिसहरूले एकचोटि ठिङ्ग उभिएर ठन्डा दिमागले सोच्न सक्ने हिसाबले विषयवस्तुहरू प्रस्तुत गर्न सक्ने त्यो क्षमता तपाईँहरूमा राख्ने हिसाबले तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। यति कुरा म राख्न चाहन्छु। र हामी निर्वाचनको सङ्घारमा पनि छौँ। अहिले विशेष गरी पत्रकार साथीहरू सबै हिसाबले हामीलाई वाच पनि गरिराख्नु भएको छ, र फेरि हामी कतै न कतै आबद्ध छौँ। हाम्रो मनमा आफूले सोचेको उम्मेदवारले जिते हुन्थ्यो भन्ने पनि हामी सबैलाई लागेकै होला। त्यो दुइटै बेस उसमा छौँ। म एमालेको तर्फबाट के भन्न चाहन्छु भने अलिकति ध्यान तपाईँहरूको चाहिँ निर्वाचनको सन्दर्भमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ। र मेरो अपिल तपाईँहरूलाई आग्रह के रहन्छ भने सही कुरा के हो, गलत कुरा के हो, त्यसमा तपाईँहरूले चाहिँ स्पष्ट कित्ताकाट गर्नुपर्छ भन्ने मलाई लाग्छ। होइन, हामी चाहिँ एउटा मिडल जोनमा उभिएर चाहिँ यता पनि ठिक उता पनि ठिक भन्यो भने मलाई लाग्छ पत्रकारिताको धर्म यो निर्वाचनको सन्दर्भमा तपाईँले उठाउनु पर्ने विषयवस्तुमा ध्यान नपुगेको हुनसक्छ। केही विषयवस्तुहरू छन्, तपाईँहरूको मनमा पनि छन्, आम मान्छेको बिचमा पनि छन्। हिजो जिल्ला प्रशासन कार्यालयमा आचार संहिताको एउटा बैठक बसेको थियो। त्यहाँ मैले जिल्ला निर्वाचन कार्यालय विशेष गरी अनुगमन गर्ने निकायलाई पनि प्रश्न राखेको छु। आज सुसंस्कृत राजनीतिको कुरा गर्नेहरू, सुशासनको राजनीति गर्नेहरू, नयाँ राजनीतिक संस्कारको कुरा गर्ने मान्छेहरू पार्टीहरू उम्मेदवारहरू अगाडि दुई क्वाइल पाइप राखेर भोट मागिरहेछ। त्यो निर्वाचन आचार संहिता आकर्षित हुने विषय हो कि होइन? जिल्ला निर्वाचन कार्यालय किन बोल्न सक्दैन? थाहा पाउनु पर्यो त्यो विषयवस्तु। भोलि मान्छेहरूले चाहिँ कपडाको चाङ अगाडि राखेर चाहिँ भोट माग्लान्। त्यो निर्वाचन आचार संहिता त्यस्तो प्रलोभन झल्किने हिसाबले त्यो कुरा गर्न मिल्छ कि मिल्दैन? अलिकति शब्दलाई त्यहाँ चाहिँ विशेष गरी मैले नै राखेको चाहिँ विषयमा कुनै त्यहाँ पाइप बाँडियो बाँडिएन, किनियो किनेन, त्यो निर्वाचनको बेलामा वितरण गर्ने पक्षले कहिले पनि मैले बाँडे भन्छ र, तर त्यो भिडियोले के देखाउँछ आम मान्छेमा? त्यसले चाहिँ राजनीति एउटा सकारात्मक सन्देश जान्छ कि नकारात्मक सन्देश जान्छ? त्यो गर्न मिल्ने कि नमिल्ने? मैले तपाईँलाई भने जाडोको मौसम सकिन त लागेको छ, चाङका चाङ ज्याकेट राखेर मान्छेहरूलाई बाँडिएला, ऐपछि बाँडेको छुट्टै विषय हो, सामाजिक सेवाको विषय हो। तर निर्वाचनको दौरानमा त्यस्तो गर्ने कुराहरू नेकपा एमालेको के दाबी छ भने त्यो निर्वाचन आचार संहिता आकर्षित हुने विषय हो, उल्लङ्घन गर्ने विषय हो। त्यस्तो विषयमा पत्रकार साथीहरू को पनि धारणा स्पष्ट रूपले आओस् भन्ने म चाहन्छु। र आज पुराना राजनीतिक दल भनिनेहरूलाई त्यो नाम दिएर विभिन्न हिसाबले आरोपहरू लगाइने गरिएको छ। 35 वर्षसम्म दलहरूले के गर्यो भन्ने मान्छेहरू यिनै दलहरू संलग्न रहेको, परोक्ष अपरोक्ष संलग्न रहेको बाटोमा गाडी गुडाएर हिँडिराखेको छ, आफैले त्यसको उपभोग गरिराखेको छ। रामेछाप जिल्लामा सडक आएको कति वर्ष भयो, बत्तीहरू कति थियो, स्वास्थ्यको कुराहरू, खानेपानी, अस्पतालहरू कति थिए? मलाई लाग्छ सबैभन्दा बढी विशेष गरी संविधान जारी भए पछाडि यो 54 सालको निर्वाचन आफ्नो गाउँ आफै बनाऊ पछाडि रामेछापमा विकासको सुरुवात भयो। आज जो साथीहरू प्रश्न गर्दै हुनुहुन्छ, मलाई त के लाग्छ भने कहिलेकाहीँ एउटा पावरवाला चस्मा किनेर ती साथीहरूलाई दिनुपर्छ जस्तो लागेको छ। त्यही बाटोमा गाडी गुडाएर हिँडिरहेको छ, बाटो बनेकोमा गाडी गुडाएर हिँडिराखेको छ। के भयो 35 वर्षमा? 35 वर्षभित्र भएको एउटा काम त्यो पनि हो। आज हरेक ठाउँमा जाँदाखेरि स्कुलका संरचनाहरू बनिराखेका छ, हरेक ठाउँमा स्वास्थ्यका भवनहरू बनिराखेका छन्। हिजो जीवनको जीवनयापन र आजको जीवनयापनमा मलाई लाग्छ धेरै फरक छ। त्यो हिजोको भन्दा तल गएको छैन, हिजोको भन्दा हाम्रो जीवन स्तर, जीवनयापनको चाहिँ शैली हिजोको भन्दा उन्नति स्तरको छ। ती सबै कुरा आफैले उपभोग गरिरहेको छ, फेरि के गर्यो भनेर मान्छेलाई अल्मल्याउने प्रयत्नहरू भइरहेको छ। त्यसै त्यो विषयमा रामेछापमा के भयो के भएन त्यो कुरा पनि तपाईँहरूले चाहिँ एकचोटि राखिदिनुपर्छ भन्ने मलाई लाग्छ। पत्रकारिताको तर्फबाट तपाईँहरूले विश्लेषण गरिदिनुहोस् र कमी कमजोरीहरू कहाँ छन् त्यो विषय पनि तपाईँहरूले राख्नुपर्छ भन्ने मलाई लाग्छ। यो कमी कमजोरीको कुरा गर्दाखेरि पुराना राजनीतिक दलहरू सबै भ्रष्ट भए, सबै अकुत सम्पत्ति कुम्ल्याए भन्ने आरोप पनि कहिलेकाहीँ लागेको छ। नेकपा एमाले पटक पटक के कुरा राखेको छ भने पार्टीभित्र कोही व्यक्ति विशेष त्यो हिसाबले संलग्न छ भने ऊ कानुनको दायरामा आउनुपर्छ, हामीलाई त्यसको बचाउ गर्नुपर्ने, त्यसका पक्षमा हामीले पक्ष पोषण गर्नुपर्ने, सिङ्गो पार्टी बचाउमा नारा जुलुस गरेर उत्रिनु पर्ने नेकपा एमाले त्यस्तो ठानेको छैन, त्यस्तो गरे पनि छैन। तर मलाई कहिलेकाहीँ के झोक पनि चलेर आउँछ भने ती नयाँ भनिने मान्छे र हामी पुरानो भन्ने मान्छेको जीवन स्तर हामी एकचोटि तुलना गरौँ न त। यही जिल्लामा रामचन्द्र खड्काले उम्मेदवार हुनुहुन्छ, माधव ढुङ्गेल हुनुहुन्छ, पुरानै भयो भने देवशङ्कर हुनुहुन्छ, शान्ति हुनुहुन्छ, हामी छौँ। हामीले यो राजनीतिमा लागेर चाहिँ हाम्रो चाहिँ जीवनस्तरमा कति सुधार भएको छ अथवा हामीले कहाँ चाहिँ फट्याङ गरेका छौँ, तथ्याङ्कसहित नयाँ साथीहरू आउनु। तर नयाँ भनेका साथीहरू जो भ्रष्टाचारका विरोध भनेको छ त्यो पार्टीको सभापति आज 65 करोडभन्दा बढी सहकारीको अपचलन गरेको चाहिँ त्यो एउटा मुद्दाको सिरपेच बोकेर हिँडिरहेको छ। अरू धेरै मान्छेहरू छन् यहाँ, नाम त हाम्रो चाहिँ पत्रकार महासङ्घको साथ त्यसको नामै किन लिने पनि भन्नुहुन्थ्यो, तर विषयवस्तु आएपछि कहिलेकाहीँ लिनु पनि पर्छ। देशभरिका उम्मेदवारहरू हेरौँ जसले आज भ्रष्टाचारका बारेमा चाहिँ समाजलाई पाठ सिकाउने भनेर हिँडिरहेका छन्, उनीहरूको चाहिँ चरित्र के छ, उनीहरूको अनुहार सफा छ कि छैन?
उनीहरू आफूले आफूलाई सफा भनिरहेका छन् कि उनीहरूका मुद्दाहरूका ताती के छन्? मलाई लाग्छ नयाँ भनिने पार्टीहरूका 164 62 गते उम्मेदवार छन्, आधीभन्दा बढी कुनै न कुनै अपराधका कर्महरूमा, तस्करीका कर्महरूमा, भ्रष्टाचारका मुद्दाहरूमा, ठगीहरूमा जोडेका मान्छेहरू आज उम्मेदवार भएका छन् र आज ब्यासमा बसेर यो हामीलाई महाभारत देवी, यो देवी भागवत चाहिँ हामीलाई पढाउने दुष्प्रयत्न गरिरहेको छ। म भन्न चाहन्छु, हामी सुशासनको मामलामा व्यक्तिका चाहिँ सन्दर्भमा पनि, उम्मेदवारका सन्दर्भमा पनि ती मान्छेहरूसँग हामी तौलिनको निम्ति हामी तयार छौँ, दाँजिनको निम्ति हामी तयार छौँ। आज आफूले गरेको काम के हो हामीलाई पनि लाग्ने गर्छ, आफ्नो एजेन्डाहरू भन्नुहोस् न भन्ने पनि आउँछ कहिलेकाहीँ। तर म यो प्रश्न एकचोटि जसलाई प्रधानमन्त्रीको रूपमा केही साथीहरूले सार्नु भएको छ, म उहाँलाई भन्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, विद्यासुन्दर शाक्यको भन्दा तपाईँले बढी काम काठमाडौँ महानगरपालिकामा के गर्नुभयो? त्यसको जवाफ ती व्यक्तिहरूले दिनुपर्छ। हरेक ठाउँमा जाँदाखेरि भिड देख्यो भने झरेर हात हल्लाउने, भिड देख्यो भने झरेर हात हल्लाउने, त्यो भिडलाई उहाँको चाहिँ यो मुलुकलाई अगाडि बढाउने योजना के हो त्यो बताउनु नपर्ने। लोकतन्त्र व्यवस्था, लोकतन्त्रमाथिको, संविधानमाथिको उहाँहरूको आस्था के हो त्यसको बारेमा बताउनु नपर्ने। लोकतान्त्रिक व्यवस्थामा खराब छ भने जनताको म्यान्डेटबाट परिवर्तन हुने हो। आगो लगाएर विध्वंस गराएर विभिन्न शक्तिहरूसँग अघोषित एकता गरेर देशको संविधानमाथि प्रहार गर्न पाइन्छ, लोकतन्त्रमाथि प्रहार गर्न पाइन्छ। नागरिकको सरकार भनेर सरकारमा जाने, चुनाव आएपछि घन्टी चुनाव चिन्ह लिएर चुनावमा जाने, ती मान्छेहरूको विश्वसनीयता के छ? उहाँहरू स्वयंको स्वयंमाथिको विश्वसनीयता के छ? पहिला भन्ने दल काम लाग्दैन, स्वतन्त्र हुनुपर्छ भनेर भन्ने, अनि पछि आएपछि आफै दलमा लाग्ने, यिनै मान्छे होइन। अघिल्लोचोटि चुनावमा लौरो चुनाव लिएर उठ्ने त्यो पार्टीको म धेरै मान्छे देखिरहेको छु। कम्तीमा उहाँहरूलाई आफ्नो विवेकमाथि उहाँहरूलाई विश्वास हुनुपर्ने हो। पहिला दलहरूलाई माथि घृणा फैलाउने, पछि आफै दल खोल्ने। अरू पार्टीहरू गठबन्धन गरे यो त ठगबन्धन हो, छुट्टा छुट्टै चुनाव लड्नुपर्छ भन्ने, पछि हामी सब मिल्नुपर्छ भनेर कुलमानदेखि लिएर गएर हामी चाहिँ एकतामा फोटो खिच्ने। हिजो के भन्नुभएको थियो, आज के गरिराख्नु भएको छ? हिजो दललाई गाली गरेर आज दल खोल्ने, हिजो गठबन्धन गर्नु हुँदैन भने एकै ठाउँमा बसेर गठबन्धन गर्ने, भागभन्डा गर्नु हुँदैन भने समानुपातिक पर्सेन्टेजमा यति यति सिट भनेर बालेनको कोटाबाट, कुलमानको कोटाबाट, स्वतन्त्र पार्टीको कोटाबाट भनेर भागभन्डा गर्ने। हिजो अरूलाई आरोप लगाउने मान्छेहरू हरेक उहाँले चालेका कदममाथि आज प्रश्न उठिरहेको छ। हिजो बालेन शाहलाई गाली गर्ने जगदीश खरेलहरू ललितपुरमा उनीहरूको भिडियो क्लिप्सहरू आइरहेछ। म तपाईँलाई भन्न चाहन्छु, हामी पनि कमी कमजोरीबाट चाहिँ टाढा हुँदैनौँ। हरेक मान्छे, हरेक पार्टी, हरेक समाज केही न केही कमी कमजोरी हुन्छ काम गर्दाखेरि। तर यो 30-35 वर्षमा पुराना पार्टीहरूले गरेका कमी कमजोरी भन्दा यो 3 वर्षमा त्यो पार्टीका मान्छेका गतिविधिहरू, सोचहरू हेरौँ, तुलना गरौँ। म त्यो पक्षलाई उजागर गरेर समाजको बिचमा प्रस्तुत गरिदिनको निम्ति तपाईँ आदरणीय पत्रकारज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। हामी राजनीतिक दलहरू, राजनीतिक दलका उम्मेदवारहरू हरेक निर्वाचनमा मात्र होइन, दिनदिनै हामी जनताको बिचमा परीक्षण हुनको निम्ति हामी तयार छौँ। आवधिक निर्वाचनमा त हामी परीक्षण हुनैपर्छ। निर्वाचन हार्न सकेला, जित्न सकेला, निर्वाचन हार्दाखेरि पनि हाम्रो आफ्नो निष्ठा, आफ्नो सिद्धान्त, आफ्नो विचार, यो मुलुकप्रतिको वफादारिता, जिम्मेवारीबाट नेकपा एमाले पछाडि हट्दैन। त्यो दृढ सङ्कल्पका साथ हामी नेपाली समाजका सामु राजनीतिमा आएका छौँ। ती शक्तिहरूका सन्दर्भमा पनि तपाईँले त्यो कुरा राखिदिनुपर्छ। यो कुरा मैले यहाँ किन भनिराखेको छु भने यसले अरू धेरै फरक त पार्दैन, यसले समाजलाई अल्मल्याउँछ मात्र। यसरी विभिन्न भ्रमहरू छरेर मुलुकप्रतिको कुनै ठोस योजना नभएका शक्तिहरू भ्रमपूर्ण कुराहरू लिएर समाजमा आउँदाखेरि हुने चाहिँ के हो भन्दाखेरि यसले 5 वर्ष 10 वर्ष नेपाली समाजलाई अल्मल्याउने हो, हाम्रो विकासलाई धकेल्ने मात्र हो। त्यसो भएर यो समाज हाम्रो नअल्मलियोस्, एउटा विकासको गतिमा गइरहेको समाज, अगाडि बढ्न खोजिरहेको समाज, कमी कमजोरीहरूलाई औँल्याएर त्यसलाई संस्थागत हिसाबले सुधार गर्दै अगाडि बढिरहेको मुलुक, यसलाई अल्मल्याउने शक्तिहरूले अल्मल्याउन नपाउन्, अरू देशहरू सँगसँगै हामी विकासको गतिमा अगाडि जान सकौँ भन्ने हिसाबले मात्र हामीले यस विषयमा केही कुरा राख्नु परेको। यति कुरा मैले यहाँ विषय राखेँ, अलिकति लामो पनि भयो जस्तो लाग्यो। म फेरि एकचोटि यो प्रेस चौतारी स्थापना दिवसको सन्दर्भमा यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु र सिङ्गो रामेछापको पत्रकार क्षेत्र, यहाँ पत्रकार महासङ्घ, प्रेस युनियन सहित अन्य धेरै पत्रकारका संस्थागत हिसाबले तपाईँहरूको यहाँ उपस्थिति छ। यहाँहरूले आफ्नो भूमिका, जिम्मेवारी सँगसँगै देशप्रतिको आफ्नो एउटा जिम्मेवारीलाई पनि तपाईँले महसुस गर्न सक्नुहुनेछ भन्ने मलाई विश्वास छ। म त्यसको निम्ति तपाईँलाई शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यूलाई। अब शुभकामना मन्तव्यको लागि म आजका कार्यक्रमका विशिष्ट अतिथि प्रेस चौतारी नेपालका केन्द्रीय महासचिव हिरामान लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो माइक नभए नि हुने होइन, खेलै अर्को हुन्छ। धन्यवाद शङ्कर कमरेड सचिवलाई। कार्यक्रमका सभा अध्यक्ष रामेछाप प्रेस चौतारी नेपालका अध्यक्ष लेखबहादुर विश्वकर्माज्यू, यो प्रेस चौतारी नेपालको विशेष कार्यक्रममा विशेष गरी आजको प्रमुख अतिथि मेरा पुरानो उहाँ मेरो घर पनि पुग्नु भएको छ,